अहिले भन्छ नि यहाँ 500 भन्दा बढी चाहिँ नि तपाईँको ठुला नेताहरूको चाहिँ नि तपाईँको भ्रष्टाचारको केस चाहिँ अख्तियारले लुकाएर राखिरहेको छ भन्छ। विभिन्न प्रकारको अब भनौँ न शासकीय स्वरूप नै यो चाहिँ ठिक छैन होइन। अब प्रदेशको संरचनाको कुरा छ होइन, त्यसपछि गएर चाहिँ तपाईँको यो राष्ट्रिय सभा के अर्थ छ राष्ट्रिय सभाको होइन, त्यसपछि गएर यो समानुपातिक सांसदहरू आफ्नै नाम पढ्न नजाने सांसदहरू छन्। अहिले यो पपुलर भोट पाउनु भएको उहाँहरूको कहाँ सङ्गठन छ र? चीन र भारतको हामी आफू मार्केट बन्ने होइन, चीन र भारतलाई चाहिँ नि हाम्रो मार्केटको रूपमा रूपान्तरण गर्ने खालको कार्यदिशा कार्यक्रम संविधान छ। यो संविधानले तपाईँको धेरै चाहिँ तपाईँको समस्याहरू सिर्जना गरेको छ। यसले राजनैतिक समस्या सिर्जना गरेको छ, यसले सांस्कृतिक समस्या सिर्जना गरेको छ, यसले आर्थिक समस्या सिर्जना गरेको छ होइन, यसले चाहिँ सामाजिक समस्या सिर्जना गरेको छ।
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बालेनलाई नरेन्द्र मोदी र डोनाल्ड ट्रम्पको ट्याग लगाइँदैछ। अब यो हुँदै गर्दा विदेशी शक्तिहरूको नेपालमाथि हुने आक्रमण बारे के भन्नुहुन्छ? यहाँ त अब भू राजनीतिमा पनि विश्लेषण गर्नुहुन्छ।
यहाँनिर यसरी बुझ्नुहोस् न, अब कुरा के छ भनेर भन्नुहुन्छ भने भारत हाम्रो छिमेकी मुलुक, हाम्रो मित्र राष्ट्र होइन। अब त्यसले हामीले संविधान जारी गर्दाखेरि पनि तपाईँको चाहिँ नि समर्थन गरेन, हामीलाई बधाई दिएन। तर बालेन जितको नजिक जितिसकेकै छैनन्, जितको नजिक पुग्दाखेरि नै
शुभकामनाको ओहिरो लाग्यो।
शुभकामनाको ओहिरो लाग्यो। अझ अगाडि बढेर अब अमेरिकी राजदूतावासको त के आयो भनेदेखि चाहिँ अब बन्ने सरकारसँग हामी समृद्धि र यो चाहिँ नि सुरक्षाको विषयमा दुई देशको बिचमा, दुई देशको सरकारको बिचमा सहकार्य गरेर जाने चाहिँ नि जान हामी चाहिँ तयार छौँ भनेर आयो। हेर्नुहोस् है त दुईवटा है, त्यो कहिले आयो त भन्दाखेरि चाहिँ नि तपाईँको बालेनलाई चाहिँ मात्रै चाहिँ समर्थनको कुरा मात्रै होइन कि बालेनले चुनाव जिति नसक्दै अब तपाईँको चाहिँ नि यसरी आयो है। त्यस कारणले गर्दाखेरि यहाँभित्र केही न केही चिजले काम गरिरहेको छ भन्ने कुरा त यसले पनि सङ्केत गर्छ।
हामीसँग विनोद देव पन्त हुनुहुन्छ, नेकपा मालेका केन्द्रीय सदस्य एवं राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। र यहाँलाई स्वागत छ।
धन्यवाद।
के भन्नुहुन्छ, यो बालेनको पपुलारिटीले मात्रै हो कि के हो?
यो तपाईँ एउटा मिडियाकर्मीको नाताले तपाईँले आफूले पनि यो बारेमा पक्कै थिङ्क गर्नुभएको होला। यो खालको रिजल्ट त्यसै आएको त छैन, एउटा पाटो हो। यी ठुला राजनीतिक दलहरूको असक्षमता एउटा पाटो हो, तर अर्को पाटो पनि छ। खास गरेर तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिनवटा चाहिँ नि तपाईँको प्रश्न चिन्हहरू उसको अगाडि छन्।
अर्को पाटो के चाहिँ छ?
अब एउटा चाहिँ तथ्यहरूले के देखाइरहेछ भनेदेखि एउटा तपाईँको अमेरिकन फ्रिडम पार्टी जसको सङ्केत पनि घन्टा छ र त्यो चाहिँ अलिकति फार राइटिस्ट चाहिँ नेचरको पार्टी हो। त्योसँग त्यसले चलाएको एउटा अभियान अब यो ब्लू एउटा निलो क्रान्ति भनेर त्यो कुरातिर पनि कता कता यो जोडिएको हो कि के हो भन्ने शङ्काहरू, त्यसका पनि केही तथ्यहरू, केही प्रमाणहरू बाहिर आइरहेछन्। त्यसपछि गएर हिजो अब सामान्य विद्यार्थी भाइ बहिनीहरूले एक दुईटा ज्वलन्त मागहरू राखेर आन्दोलन गरेको, त्यो आन्दोलनलाई चाहिँ तपाईँको एक प्रकारले अपहरण गरियो भनौँ, आन्दोलनलाई अपहरण गरेर देशमा यत्रो ठुलो चाहिँ नि घटना घटाइयो, त्यो सरकार परिवर्तन भए के भए, यी ठुला कुरा भए होइन। र अब अहिले चाहिँ के देखियो भनेदेखि यो निर्वाचनसम्म आइपुग्दाखेरि जसले त्यो 23-24 गतेको आन्दोलनलाई अपहरण गरेको थियो, त्यही अपहरण गर्ने जत्था चाहिँ अहिले यो दुई तिहाई लिएर सरकारमा पुगेको छ। त्यस्तो खालको अवस्था छ। अब त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ कस्तो खालको स्थितिमा छौँ भनेदेखि अब राजनैतिक रूपले हाम्रो नेताहरू असफल भएको कारणले र हाम्रो यो कुटनीति पूर्ण रूपमा असफल भएको कारणले जुन हामी यो भू राजनीतिमा छौँ, हामी जुन हाम्रो अवस्थिति छ होइन, एउटा भूपरिवेष्टित राष्ट्र, त्यसपछि दुईटा चाहिँ नि तपाईँको एकदम ठुला छिमेकी, त्यो ठुला छिमेकी पनि ठुलो अर्थतन्त्र भएको, ठुलो शक्ति भएको को बिचमा हामी छौँ। त्यो कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय रूपमा तपाईँको यो शक्ति सन्तुलनको हिसाबले र अब तपाईँको चाहिँ नि अब अहिले खास गरेर अब एक ध्रुवीय विश्व हुँदाखेरि चाहिँ त्यो विश्वले चाहिँ आफ्नो चाहिँ हेजेमोनी अथवा आफ्नो चाहिँ नि प्रभुत्व कायम राख्नको लागि तपाईँको अब नेपालका अब यस्ता अब यो चाहिँ भनौँ न अब एउटा पब्लिसिटी अथवा माइन्ड म्यापिङ अथवा एल्गोरिजम होइन, यसले तपाईँको चाहिँ नि खास गरेर पुरा युवा वर्गको चाहिँ दिमागमा तपाईँको चाहिँ नि एउटा त्यस्तो चाहिँ प्रभाव सिर्जना गरेर गरिएको चाहिँ अवस्था देखिन्छ के। अब यहाँनिर के छ भने अर्को कुरा पनि हेर्नुहोस् न, अब अहिले हेऱ्यो भने अब ठुला राजनीतिक पार्टीको कुरा गर्नुहोस्, हामी त सानो पार्टी पऱ्यौँ होइन। ठुला राजनीतिक पार्टीको कुरा गर्दाखेरि यिनीहरूका कार्यकर्ता जति छन्, सङ्गठित कार्यकर्ता, तिनले पनि भोट हालेको देखिँदैन कि अहिले। तिनले पनि भोट चाहिँ नि अहिले यो चाहिँ घन्टीलाई नै हालेको अवस्था छ होइन, रासपालाई नै हालेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब फेरि यो यिनीहरूलाई मिलाउने, जस्तै बालेन लगायतकाहरूलाई यो मिलाउने के गर्ने काम पनि यो यसमा पनि केही चलखेलहरू छन् होइन। अब भनौँ न अब समता फाउन्डेसन, बारबेरा फाउन्डेसन भनेको अहिले ती सबै फाउन्डेसनका मान्छेहरू, ती सबै चाहिँ एनजिओ आइएनजिओका मान्छेहरू अहिले निर्वाचित भएर आएको अवस्था छ। यद्यपि एउटा के हुन्छ भन्नुहुन्छ भने हरेक सिक्काको दुईवटा पाटा हुन्छ हेर्नुहोस् है। अब यो नै टर्निङ पोइन्ट हुन नि सक्छ भोलि देशको लागि। किन भनेर भन्नुहुन्छ भनेदेखि यस्ता चाहिँ एउटा शङ्कास्पद अब संस्थाहरूमा चाहिँ सङ्गठित भएका केही व्यक्तित्वहरू होलान् त्यहाँ, तर अब अहिले निर्वाचित भएर आएका सबै चाहिँ नि उम्मेदवारहरू अथवा निर्वाचित प्रतिनिधिहरू चाहिँ त्यो कुरासँग भोलि सहमत हुन्छन् भनेर भन्न सकिँदैन। त्यस कारणले अनि यो एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ देशको पक्षमा यो देशलाई तपाईँको समृद्ध बनाउनको लागि यो देशबाट यो जसरी अहिले चाहिँ आम चाहिँ नि पढे लेखेको होस् अथवा चाहिँ नपढेको होस्, आम चाहिँ जुन समुदाय विदेशमा मात्रै केही हुन्छ, नेपालभित्र केही पनि हुन्न भनेर यसरी विदेशी रहेको अवस्था छ। यिनीहरूलाई रोक्न मात्रै होइन, नेपाल फर्काउनको लागि र नेपाललाई चाहिँ हाम्रो रिसोर्सलाई प्रयोग गरेर त्यो चाहिँ रिसोर्सको माध्यमबाट हामीले चाहिँ नि चीन र भारतको हामी आफू मार्केट बन्ने होइन, चीन र भारतलाई चाहिँ नि हाम्रो मार्केटको रूपमा रूपान्तरण गर्ने खालको कार्यदिशा कार्यक्रम ल्याउने र राजनीतिक रूपमा पनि जुन यो अहिलेको जुन संविधान छ, यो संविधानले तपाईँको धेरै चाहिँ तपाईँको समस्याहरू सिर्जना गरेको छ। यसले राजनैतिक समस्या सिर्जना गरेको छ, यसले सांस्कृतिक समस्या सिर्जना गरेको छ, यसले आर्थिक समस्या सिर्जना गरेको छ होइन, यसले चाहिँ सामाजिक समस्या सिर्जना गरेको छ। यी समस्याहरू भएको क्षेत्रको पहिचान गरेर यो संविधानलाई परिमार्जन गर्ने र मुलुकमा दिगो विकास, दिगो शान्ति, स्थिरता ल्याउने कुरा दिशातिर चाहिँ अहिले निर्वाचित भएर आउने अधिकांश व्यक्तित्वहरूको चाहिँ लाग्नुपर्छ। र त्यो उहाँहरूलाई जसरी हिजो ठुला पार्टीका नेताहरू बिग्रिए त्यसरी बिग्रिन नदिनलाई खबरदारी पनि गर्नुपर्छ।
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बालेनलाई नरेन्द्र मोदी र डोनाल्ड ट्रम्पको ट्याग लगाइँदैछ। अब यो हुँदै गर्दा विदेशी शक्तिहरूको नेपालमाथि हुने आक्रमण बारे के भन्नुहुन्छ? या त अब भू राजनीतिमा पनि विश्लेषण गर्नुहुन्छ।
यहाँनिर यसरी बुझ्नुहोस् न, अब कुरा के छ भनेर भन्नुहुन्छ भने भारत हाम्रो छिमेकी मुलुक, हाम्रो मित्र राष्ट्र होइन। अब त्यसले हामीले संविधान जारी गर्दाखेरि पनि तपाईँको चाहिँ नि समर्थन गरेन, हामीलाई बधाई दिएन। तर बालेन जितको नजिक जितिसकेकै छैनन्, जितको नजिक पुग्दाखेरि नै
शुभकामनाको ओइलो लाग्यो।
शुभकामनाको ओहिरो लाग्यो। अझ अगाडि बढेर अब अमेरिकी राजदूतावासको त के आयो भनेदेखि चाहिँ अब बन्ने सरकारसँग हामी समृद्धि र यो चाहिँ नि सुरक्षाको विषयमा दुई देशको बिचमा, दुई देशको सरकारको बिचमा सहकार्य गरेर जाने चाहिँ नि जान हामी चाहिँ तयार छौँ भनेर आयो। हेर्नुहोस् है त, दुईवटा है। त्यो कहिले आयो त भन्दाखेरि चाहिँ नि तपाईँको बालेनलाई चाहिँ मात्रै चाहिँ समर्थनको कुरा मात्रै होइन कि बालेनले चुनाव जिति नसक्दै अब तपाईँको चाहिँ नि यसरी आयो है। त्यस कारणले गर्दाखेरि यहाँभित्र केही न केही चिजले काम गरिरहेको छ भन्ने कुरा त यसले पनि सङ्केत गर्छ। आजभन्दा एक वर्ष अगाडिसम्म पनि नेपालमा आम जनमानसमा कम्युनिस्टहरूप्रति, वामपन्थीहरूप्रति अगाध श्रद्धा, विश्वास र आस्था कायम थियो। र अहिले कस्तो खालको स्थिति सिर्जना गरिदिनु भयो उहाँले भनेर भन्दाखेरि उहाँको जिद्दीले गर्दाखेरि, उहाँको घमण्डले गर्दाखेरि उहाँको पार्टीलाई त उहाँले सिद्ध्याउनु भयो, आम वामपन्थी जुन जनमत छ त्यो जनमतलाई पनि करिब करिब नेपालबाट झन्डै झन्डै यो चाहिँ तपाईँको भारतको चाहिँ नि लामो समयसम्म चाहिँ नि होइन भारतमा चाहिँ दुईटा राज्यमा भन्नुहोस् लामो समयसम्म पश्चिम बङ्गालमा कम्युनिस्टहरूको सरकार थियो र त्यहाँको त्यो सरकारका सञ्चालन गर्ने नायकहरूको असक्षमताको कारणले गर्दाखेरि अब त्यहाँ कहिले पनि कम्युनिस्टहरूले नजित्ने खालको जुन अवस्था सिर्जना भएको छ, यस्तै किसिमको अवस्था चाहिँ उहाँले सिर्जना गरेर जानुभयो।
नाकाबन्दी।
उहाँ चाहिँ अहिले चाहिँ के भयो भनेदेखि चाहिँ नि एउटा कम्युनिस्ट आन्दोलन उहाँको अहङ्कार, दम्भको कारणले तपाईँको एकदम रक्षात्मक पङ्क्तिमा पुग्यो।
त्यसो भए नेकपा एमालेका कोही इमान्दार उम्मेद्वारहरू पनि थिए होलान् होइन? त्यसो भए नेकपा एमालेका इमान्दार उम्मेद्वारहरू पनि, जनताको पक्षमा वकालत गर्दै आएका उम्मेद्वारहरू पनि ओलीको कारण हारेका हुन् त्यसो भए।
एक्ज्याक्टली त्यही नै हो। यो चाहिँ अरू किन एउटा कुरा के बुझ्नुहोस् भनेदेखि यो कहीँबाट बाहिरबाट आएको त होइन नि। अहिले राजस्वापालाई गएको भोट बाहिरबाट आएको होइन नि। कसले दिएको छ त मत भन्दाखेरि एमालेकै कार्यकर्ताले दिएको छ र काङ्ग्रेसकै कार्यकर्ताले दिएको छ है। कतिपय हाम्रा कार्यकर्ताले पनि दियो होला होइन। त्यो के हो भनेर भन्दाखेरि चाहिँ पार्टीभित्रको असन्तुष्टि व्यक्त गर्ने ठाउँ पाएन कि। किन भन्नुहुन्छ भने पार्टीभित्र चाहिँ तपाईँको कुरा राख्दाखेरि त्यो कुरा सुनिन्न र कारवाहीमा पर्छ। सही कुरा सत्य तथ्य राख्दाखेरि कारवाहीमा पर्छ भने अनि त्यसपछि कहाँ जाने त, कहाँ जाने? अनि केही कुरो प्रकट भएको, त्यही प्रकट भएको हो अहिले।
विद्रोह गर्नै पर्यो। तर नेकपा एमालेमा त्यो देखिए पनि कङ्ग्रेस त पुरै परिवर्तन भएको छ, बदलियो कङ्ग्रेस, बदल्छौँ देश भनेर गगन थापा त चुनावी अभियानमा होमिएका हुन्। तर लोकतान्त्रिक पार्टी भनेर आफूलाई चिनाउने काङ्ग्रेसहरू त उत्तानो पल्टिने स्थिति त देखियो नि त अहिले। कङ्ग्रेसमा चाहिँ कसरी भूकम्प गएको?
होइन। काङ्ग्रेस पनि यस्तो हो नि त, नेतृत्व हस्तान्तरण सहज ढङ्गले भएको होइन नि त, हस्तक्षेप गरेर भएको हो नि त होइन। त्यो हस्तक्षेप कसरी भयो भनेदेखि अवस्था नाजुक भएको बेलामा, पार्टी रक्षात्मक अवस्थामा पुगेको बेलामा अनि त्यहाँ चाहिँ हस्तक्षेप गरेर नेतृत्व हत्याउने कुरा गरियो नि, त्यो त स्वयं काङ्ग्रेसकै कार्यकर्तालाई चित्त बुझाएको थिएन। अनि उनीहरूले पनि के भयो त, त्यही चाहिँ रिस चाहिँ कहाँ लगेर पोखे भन्दाखेरि चाहिँ मतपेटिकामा लगेर पोखे। त्यही देखियो। मैले हिजो मात्रै सुन्दै थिएँ मैले, अब 1200 चाहिँ नि के अरे सङ्गठित सदस्य भएको ठाउँमा भोट चाहिँ नि 600 आउँछ होइन।
तर कतिपय काङ्ग्रेसका नेताहरूले के पनि भनिरहेका छन् भने निर्वाचनको मुखैमा जब शेरबहादुर देउबा सिङ्गापुर उडे, यहाँलाई पनि थाहा छ सिङ्गापुर उडेको, त्यही सिङ्गापुर उडेको सिलसिलामा उहाँले सिङ्गापुरबाटै डडेलधुरामा नयन सिंह महरलाई हराउनको लागि, नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्, उनलाई हराउनको लागि उनले चलखेल गरे भन्ने पनि आरोप लाग्यो।
त्यो खालको अवस्था चाहिँ यस्तो चल्खे त काङ्ग्रेसभित्र चाहिँ तपाईँको उहिलेदेखि हुन्थ्यो नि। तपाईँ त्यो हेर्नुहोस् न, त्यहाँ कृष्णप्रसाद भट्टराईलाई कहाँ चाहिँ नि मदन भण्डारीले जित्या हो र? मदन भण्डारीले जितेको कारण त काङ्ग्रेसले हराएर न मदन भण्डारीले जित्या हो नि एक नम्बर क्षेत्रबाट। कृष्णप्रसाद भट्टराईलाई हराउने काङ्ग्रेस हो त। अनि त्यसपछि अब अहिले चाहिँ तपाईँको के अरे अब शेरबहादुरको जुन तपाईँको चाहिँ नि पगरी छ, त्यो पगरी खोसेर गगनले लाछन् त। अनि त्यो सजिलरी चाहिँ उनका मान्छेलाई उनले भन्छन् र दिन्छन् होइन, उनलाई त्यो मान मर्यादा उनले गरेका छन् छैन नि त। त्यस कारणले गर्दाखेरि त्यो रिजल्ट त त्यो त अनपेक्षित कुरै होइन कि, त्यो सहज कुरा हो। हिजो त्यस्ता त त्यस कारणले यसो दायरा पनि फराकिलो पार्नुपर्छ होइन। अनि विशेष अदालतले तपाईँको चाहिँ नि सजाय गर्छ, अनि जब माथिल्लो अदालत जान्छ, माथिल्लो अदालतले छोडिदिन्छ। हेर्नुहोस् है त। त्यस कारणले गर्दाखेरि यो दुईटा निकायमा सबभन्दा पहिले परिवर्तन गर्नुपर्छ। यिनीहरूले जान्ने हो भने देशलाई समृद्धिको बाटोतर्फ लाने, शान्तिको बाटोतर्फ लाने है, अनि भने दुईटा है। अब के छ भने न्यायालयमा अब अहिले अवस्था के छ भनेदेखि सबै राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश भएर गएका छन्।
अब दुई तिहाईको रासोपाको सरकार,
हेर्नुहोस् है, सुन्नुहोस् है, मैले बताउँछु, भएर गएका छन् होइन। त्यसबाट यो दुईटामा परिवर्तन ल्याउनलाई के गरेर सकिन्छ अघि एउटा कुरा गरे पनि हुन्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा होइन। एउटा त के भने यो टिका लाएर आएका न्यायाधीशहरू छन् नि, एउटा विधेयक लिएर आउनुहोस्, यिनलाई जाँच दिन लाउनुहोस्, मुद्दै नबुझ्ने न्यायाधीश छन्, यिनलाई जाँच दिन लाउनुहोस्, जाँचमा पास भयो भने राख्नुहोस्। र अर्को एउटा न्यायालयले तपाईँको फैसला गरेको विषयको तपाईँको कस्तो फैसला गरेको छ, के गरेको छ भनेर हेर्ने एउटा वाचडग, एउटा त्यस्तो संस्था बनाउनुहोस्।
नेताको पावरले न्यायाधीश भएकाहरू,
हो होइन, न्याय त्यो भने होइन, सबै न्यायाधीशको सबै न्यायालयमा भएको जुन फैसला छ त्यो फैसलाको मूल्याङ्कन गर्ने एउटै निकाय बनाउनुहोस् र त्यसको आधारमा न्यायाधीशहरूको चाहिँ नि पजनी गर्ने सिस्टमको विकास गर्ने, एउटा त्यो काम गर्ने।
सिस्टम नै त्यस्तै बनाइदियो।
र अख्तियार चाहिँ के छ भनेर भन्दाखेरि यो जुन निजामती कर्मचारी तन्त्रबाट बाहिर निकाल्ने, यसलाई यो निजामती कर्मचारी राखेर है, यसलाई त्यहाँ राखेर यो केही हुनेवाला छैन, त्यहाँबाट निकाल्ने र उसको दायरा फराकिलो बनाएर के गर्नुपर्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ निजी क्षेत्रले पनि उसलाई सबै अधिकार दिने। अब अर्को यो तपाईँको चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्र के भन्ने राख्न जरुरी छैन, त्यसैलाई बलियो बनाउने हो। राष्ट्रिय सतर्कता केन्द्रलाई पनि त्यसैमा गाभ्ने। तर के हो भनेदेखि कर्मचारी चाहिँ छुट्टै, जस्तै अहिले मानव अधिकार आयोगमा छुट्टै कर्मचारी छन् नि, लोकसेवा आयोगले नै त्यो छुट्टै कर्मचारी लिने, उनीहरूलाई त्यहाँबाट सरह भएर अन्त जान पनि नपाउने खालको त्यस्तो खालको कर्मचारी तन्त्रको विकास गर्ने हेर्नुहोस् होइन। त्यस्तो गरेर अनि त्यसपछि जानुपर्छ है। र अब के हो भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो दुईटालाई हामीले ठिक गऱ्यौँ भने जेनजीको प्रमुख मुद्दा भनेको भ्रष्टाचार नियन्त्रण हो, त्यो नियन्त्रण हुन्छ। हेर्नुहोस् है, हो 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 हो
भ्रष्टाचार नियन्त्रणको, यो त भ्रष्टाचार नियन्त्रणको कुरा भयो, तर भ्रष्टाचारीहरूलाई कारबाही पनि त हुनुपर्ने होला नि त।
एक्ज्याक्टली भ्रष्टाचारलाई कारबाही नै त्यसैले गर्छ के न्यायालय सुधार भएर अनि यसपछि सुधार। यहाँ त अब अहिले भन्छ नि यहाँ 500 भन्दा बढी चाहिँ नि तपाईँको ठुला नेताहरूको चाहिँ नि तपाईँको भ्रष्टाचारको केस चाहिँ अख्तियारले लुकाएर राखिरहेको छ भन्छ। त्यसको स्वरूप परिमार्जन गर्नुहोस्, त्यसको रूप परिमार्जन गर्नुहोस्, त्यसलाई शक्तिशाली बनाउनुहोस् होइन, गर्नुहोस्। अनि त्यसपछि चाहिँ नि फटाफट अभियोजन गर्नुहोस् र अदालतमा पनि सुधार गर्नुहोस्। अदालतले फेरि यहाँ यसले अभियोजन गर्ने, अदालतले छोडिदिने, त्यो परिस्थिति हुनु भएन। त्यसरी गर्नुहोस्, त्यसो गरेपछि व्यवस्थित हुन्छ यो विषय चाहिँ। अब अरू विषयहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँको अब अधिकार क्षेत्रमा अलि चाहिँ तपाईँको चाहिँ नि विभिन्न प्रकारको अब भनौँ न शासकीय स्वरूप नै यो चाहिँ ठिक छैन है। अब प्रदेशको संरचनाको कुरा छ होइन, त्यसपछि गएर चाहिँ तपाईँको यो राष्ट्रिय सभा के अर्थ छ राष्ट्रिय सभाको होइन, त्यसपछि गएर यो समानुपातिक सांसदहरू आफ्नै नाम पढ्न नजाने सांसदहरू छन्, त्यो के अर्थ राख्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ गर्दै हुन्छ नि, के गर्दै हुन सकिन्छ भनेदेखि चाहिँ नि उम्मेदवारीकै हिसाब गर्दाखेरि अब जस्तै सङ्ख्यात्मक आधारमा जातीय हाम्रो चाहिँ नि जुन चाहिँ जनसङ्ख्या छ नि त्यसकै आधारमा तपाईँको कुन चाहिँ जातिको यतिजना उम्मेदवार हुनुपर्ने भने तोकिदिए भइगयो नि, त्यो समावेशी बनाउने हो भने हुँदैन र भइहाल्छ नि त्यो पनि। जो जति छन् त्यही मात्रामा त्यसको अनुपातमा सबै पार्टीले उम्मेदवार चाहिँ तपाईँको चाहिँ खुल्लाको चाहिँ यो प्रत्यक्षको निर्वाचनमा उम्मेदवार त्यसरी तय गर्नुपर्ने गरिदिए पनि त आउँछ नि।
तर विभेदको कुरा पनि आउला।
समावेशी त मतलब त्यो एउटा सामाजिक चाहिँ नि त्यो तपाईँको उसलाई त्यसरी पनि त सम्बोधन गर्न सकिन्छ होइन। अब अहिले चाहिँ अब जुन किसिमले गरिरहेछ त्यो चाहिँ त्यति ठिक ढङ्गको छैन, तिनीहरूमा सुधार गर्नुपर्ने छन् होइन। अब यसमा चाहिँ के हो भनेर भन्दाखेरि उहाँहरू चाहिँ अहिले जितेर आउनु भएको छ, उहाँहरूमा त अलि दम्ब पनि होला होइन, सुरु सुरुमा त्यो भइहाल्छ होइन। अब उहाँ विग्रह नआइन्जेल त उहाँहरू अब पावरफुल नै हुनुभयो, किनभने यो अब करिब करिब मान्छेले अब बुद्धिजीवीहरू अथवा चाहिँ नि तपाईँको विश्लेषकहरू कसैले पनि तपाईँको यो संविधानले कसैले दुई तिहाई ल्याउँदैन भन्ने खालको परिकल्पना थियो, तर अहिले चाहिँ आयो होइन, आएको अवस्था भयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो होला। तर उहाँहरूले चाहिँ सबै अब तपाईँको निषेधको राजनीतिलाई अन्त गरेर सबैसँग चाहिँ नि सल्लाह होइन, विचार विमर्श विश्लेषण गरेर देशको लागि के गर्दा ठिक हुन्छ त्यो अनुसारले जानुपर्छ। भएन भने के हुन्छ भन्नुहुन्छ भने फेरि द्वन्द्व हुन्छ, फेरि द्वन्द्व हुन्छ मुलुकमा, होइन। अहिले के हुन्छ भन्नुहुन्छ भने यो जनता त अहिले यो पपुलर भोट पाउनु भएको उहाँहरूको कहाँ सङ्गठन छ र, होइन?
पपुलर भयो।
पपुलर भोट पाउनु भएको क्या उहाँहरूले। अहिले पपुलर भोट भनेको के हो भने एउटा आफ्नो पार्टीसँग नै रिसाएको मान्छेले पनि हाल्यो, अरू चाहिँ सामान्य चाहिँ केही चाहिँ तपाईँको चाहिँ नयाँले के गर्छ कि भन्ने मान्छेको मनोभावना, त्यसपछि त्यहाँभित्र लादिएको यो जुन सोसियल मिडिया मार्फत जुन उहाँ ब्रेन वास गरिएको विषय थियो त्यो सबैले गर्दा पाउनु भएको है, होइन। यो चाहिँ यो क्षणिक चाहिँ तपाईँको न्यानोको कुरा हो के। त्यस कारणले यसलाई कायम राख्नलाई त उहाँले आफूलाई साबित गर्नु पऱ्यो नि त, आफ्नो कार्यक्रम मार्फत, होइन। संविधान संशोधनको विषय, होइन। अहिले भनौँ न हामीले तिनवटा राष्ट्रपति देख्यौँ, तिनवटा राष्ट्रपति देख्दाखेरि पनि विभिन्न कुरा नागरिकतादेखि लिएर विभिन्न किसिमका कुराहरू आए, होइन। यी कुराहरूले गर्दाखेरि चाहिँ अब हामीले अब अनाहकमा हामी विदेशीको लैलैमा लाएर हाम्रो राज संस्थालाई फाल्यौँ, होइन। त्यस कारणले गर्दा यी यस्ता कुराहरू छन् नि त। त्यस कारणले यी सबै कुरालाई कसैलाई पनि निषेध नगरिकन सबैलाई मिलाएर लिएर जाने उदार दिल, होइन। अब अहिलेको चाहिँ जुन राजनीतिक पार्टी दलहरू छन् नि, अहिलेका पुराना राजनीतिक दलहरूसँग दिल उदार भएन, उनीहरूको उदार दिल नभएको कारणले उनीहरू पतनमा गए। त्यस कारणले अब तपाईँहरू आउनुपर्छ, तपाईँहरूको पनि फेरि त्यस्तै नै सानो यो दिल हुने हो भनेदेखि त तपाईँहरूको पनि त्यही हालत हुन्छ। त्यस कारणले उहाँहरूले आफूलाई त्यसरी साबित गर्नुपर्छ।